खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको टोलीले बुधबार दिउँसो महाराजगञ्ज स्थित भाटभटेनी सुपरमार्केटको खाद्य स्टोरमा अनुगमन गरेपछि दुधजन्य खाद्य वस्तु बिक्री वितरण नगर्न निर्देशन दिएको हो। विभागले बुधबार अत्यधिक बिक्री वितरण हुने महाराजगञ्ज स्थित भाटभटेनी सुपरमार्केटको खाद्य स्टोरको खाद्य वस्तुको पनि परीक्षण गरेको हो। परीक्षणमा दुधजन्य वस्तु गुणस्तरहीन पाइएको थियो।
तथापि केही दुध प्रोडक्टहरूमा गुणस्तर, यो फुल क्रिम मिल्क भन्छ, त्यसमा फ्याटको पर्सेन्ट कम्तीमा 5% हुनुपर्छ र अन्य देशबाट आएको 3.5% मात्रै रहेको देखिन्छ र त्यो आएको देशको स्ट्यान्डर्ड अनुसार रहेको देखिन्छ। हाम्रो स्ट्यान्डर्डले 5% हुनुपर्ने, त्यो भएर त्यो दुध चाहिँ हामीले अहिले बिक्री वितरण नगर्नलाई चाहिँ निर्देशन दिएका छौँ भाटभटेनीको म्यानेजरलाई।
यसैगरी विभागले बुधबार 3वटा मिठाई पसलमा पनि अनुगमन गरेको छ। महाराजगञ्ज स्थित टिपटप मिठाई पसल र गौशाला स्थित अन्नपूर्ण मिठाई भण्डार र व्यञ्जन मिष्ठान्न भण्डारको पनि अनुगमन गरेको हो। अनुगमनका क्रममा 3वटै मिठाई पसलमा तेलको गुणस्तरमा सुधार गर्न सचेत गराइएको छ। रङको प्रयोग सन्तोषजनक रहेको पाइए पनि खाद्यवस्तुमा तेलको गुणस्तरमा सुधार ल्याउन पनि मिठाई पसलहरूलाई सचेत गराइएको पनि विभागका महानिर्देशक कर्णले बताउनुभयो।
समग्रमा भन्नुपर्दा रङ चाहिँ खाद्य रङ नै प्रयोग भएको छ। जहाँ तेलमा तारेर बनाइन्छ त्यहाँ अझै हामीले विचार गर्नुपर्ने, उपभोक्ताहरूले विचार गर्नुपर्ने अवस्था चाहिँ हो। सचेतनाका कार्यक्रम र क्षमता वृद्धि कार्यक्रमहरू वर्षभरि नै हामी यो सञ्चालन गर्छौँ।
मंगलबार काठमाडौँको थापाथली र कमलादीमा रहेको दुईवटा मिठाई पसलमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर युवध्वज जीसी नेतृत्वको उच्चस्तरीय टोलीले अनुगमन गरी गुणस्तर हेरेर मात्रै मिठाई लगायतका खाद्य वस्तु खरिद गर्न पनि आम उपभोक्तालाई सचेत गराएको थियो। सरकारले खाद्य स्वच्छता अभियान अन्तर्गत खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको नेतृत्वमा काठमाडौँ लगायत देशका मुख्य मुख्य सहरमा बजार अनुगमनको कामलाई निरन्तरता दिँदै आएको छ। सरकारले विगत 2 महिना यता तरकारी, दुध, मासु, खानेपानी, तेल लगायतका दैनिक उपभोग्य खाद्य वस्तुको बजार अनुगमन गरी गुणस्तरहीन खाद्य वस्तु उत्पादकहरूको कारखानामा सिलबन्दी समेत गर्दै आएको छ।